आज सिमरामा जे भयो, म 23 र 24 गतेको घटनादेखि हेर्न चाहन्छु। जब 23 र 24 गते नेपालमा आततायी भयो, विध्वंसै विध्वंस भयो, हुनै नहुने सबै कामहरू भए, लुटपाट, चोरी, डकैत, सिंहदरबार आगलागी, संसद भवन आगलागी, सर्वोच्च आगलागी र जो राष्ट्रवादी नेताहरू थिए, जो राष्ट्रवादी दलहरू थिए, त्यसको विरुद्धमा अराजक माहौल जो चाहिँ विदेशीहरूको इसारामा व्यापक घुसपेट गराएर एउटा कालो दिनको सुरुवात गरेको थियो नेपालमा, त्यसकै निरन्तरता अहिले सिमरा हो। अहिले देशको स्थिति हेर्दा सिमरा घटना घटिरहन्छ। अब यहाँहरूलाई लाग्ला सिमरा चाहिँ यो अकस्मात भएको हो, किनभने त्यहाँ एमालेको महासचिवको नेतृत्वमा एमालेका शीर्ष नेतृत्वहरू जानुभएको थियो, हाम्रो भानुभक्त ढकाल, महेश कमरेड आदि नेतृत्वहरू जानुभएको थियो, जो शान्तिपूर्ण कार्यक्रममा जानुभएको थियो। अहिले सरकारकै कामलाई सहयोग गर्ने एउटा अर्थमा भन्ने हो भने उहाँहरूले चुनाव घोषणा गर्नुभएको छ। चुनावी माहौललाई नै अझ सहज बनाउन हाम्रो जागरण अभियान अन्तर्गत चाहिँ सिमरामा जानुभएको थियो, जो शान्तिपूर्ण थियो, जो चाहिँ नेपालको संविधानभित्र रहेर अहिलेको व्यवस्थाभित्र रहेर गर्न पाउने अधिकारभित्र रहेर त्यो अभियानमा जाँदै हुनुहुन्थ्यो। तर त्यसको ठिक विरुद्ध सरकारले इन्डाइरेक्टली रूपमा गरे जस्तो गरे पनि डाइरेक्टली सरकारले नै आफ्नो एउटा समूह पठाएर त्यो कार्यक्रम भाँड्नलाई फेरि 23 र 24 कै निरन्तरता दिने गरी सिमरा एयरपोर्ट जस्तो संवेदनशील ठाउँको गेट भत्काइयो, प्लेनलाई अवतरण गर्न दिएन। यसको म्यासेज चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि जाने गरी यो देशमा शान्ति सुरक्षा छैन, यो देश अझ अशान्त हुँदैछ र यो देशमा हामीहरूले गर्न खोजेको भनेको नेपालीलाई नै आन्तरिक रूपमा रिफ्युजी बनाउन चाहन्छौँ। अर्थात् जो दलहरू नेपालको आज इतिहास बोकेर आएका छन्, जो दलहरूले विभिन्न व्यवस्था, निरङ्कुश व्यवस्थाहरू परिवर्तन गरेर आएका छन्, त्यसको विरुद्ध जो थियो ती दलहरूलाई सिद्ध्याएर जो इमान्दार नैतिकवान नेपालीहरू थिए त्यसलाई सिद्ध्याएर, जो चरित्रहीन, जो गाँजा खाएर अर्थात् जो लागु औषध प्रयोग गरेर, नसालु पदार्थ प्रयोग गरेर यो देशको शान्ति सुरक्षा भाँड्न चाहन्छ, यो देशको मिलेको समाजलाई फुटाउन चाहन्छ, यो देशलाई टुक्र्याउन चाहन्छ र विदेशी शक्ति तुरुन्तै यहाँ निम्त्याउन चाहन्छ, त्यो शक्तिको एउटा प्रदर्शन हो। गाँजा खाने होइन भने त्यो आफ्नो पार्टीको घोषित कार्यक्रममा अघि मैले भने नेपालको नियम कानुन र संविधान अनुसार पाउने कुरामा गइरहेको नेतृत्वलाई रोक्नु के हो त? र अर्को अघि मैले भने एयरपोर्ट जस्तो संवेदनशील ठाउँ जहाँ आन्तरिक पर्यटकहरू पनि हुन्छन्, आन्तरिक महत्त्वपूर्ण काम बोकेर चाहिँ मानिसहरूको आवाज जावज हुन्छ, कोही व्यावसायिक कामले तुरुन्तै पुग्नुपर्ने हुनसक्छ, कोही बिरामी चाहिँ लिएर काठमाडौँ जान आउनु पर्ने हुनसक्छ, कोही पर्यटकहरू चाहिँ आएको हुनसक्छ। त्यस्तो ठाउँमा चाहिँ डाइरेक्ट एट्याक गरेर, डाइरेक्ट भौतिक एट्याक गरेर जुन सन्देश दिन खोजेको छ गाँजा नखाई त्यो गर्न सक्दैन। र हिजोका घटना परिघटना हेर्दा जहाँ गाँजा खाएर चाहिँ सिंहदरबार जलाइएको छ, सर्वोच्च जलाइएको छ, संसद भवन जलाइएको छ, राष्ट्रपति कार्यालय जलाइएको छ र विभिन्न व्यक्तिका निजी घरहरू जलाइएको छ, त्यहाँ बाँकी दुईटा कुरा थिए। एउटा केपी ओली र एमाले जलाउन बाँकी थियो, केन्द्रीय कार्यालयहरू, पार्टी कार्यालयहरू जलाए र अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट जलाउन बाँकी थियो, त्यसको निरन्तरता पनि हो, प्र्याक्टिसको निरन्तरता हो। किनभने यहाँ इन्टरनेसनल एयरपोर्ट हामी नजलाई छोड्दैनौँ भनेर 23 र 24 गते निरन्तर रातिसम्म अभ्यास गरिरहेका थिए, प्रयास गरिरहेका थिए र पछिल्लो समय पनि जसले त्यो आन्दोलनको नेतृत्व गरेका छन् उहाँहरूको मेडिकल रिपोर्टले पनि उसले गाँजा खाएर भाषण गरिरहेको छ, गाँजा खाएर आन्दोलनको नेतृत्व गरिरहेको छ र गाँजा खाएरै अहिले एयरपोर्ट जलाउने अभियानको नेतृत्व गरिरहेको छ भनेर पुलिस रिपोर्टले दिएको छ। त्यसो हुँदा अहिले सिमरा एयरपोर्टको आक्रमण त्यो एमालेका नेतृत्वहरूलाई मात्रै रोक्न होइन, अहिले यो अन्तर्राष्ट्रिय रूपमै नेपाललाई बदनाम गराएर एक खालको निरङ्कुशताको निरन्तरता दिन चाहन्छन् यिनीहरू। उहाँहरू ढुक्क छन्। 23-24 देखि यो देशमा निरङ्कुशताको प्रारम्भ भइसकेको उहाँहरूको भित्री सोचाइ छ। त्यसकारणले चुनावी अभियानमा गएको टिमहरूलाई रोकेर उहाँहरूले अहिले दलहरूलाई चाहिँ लोकतान्त्रिक मुलुकमा दलहरूलाई आन्तरिक शरणार्थी बनाउन चाहन्छन्। नेपालीहरूलाई, जो सच्चा नेपाली, जो राष्ट्रवादी नेपालीहरू छ, तिनीहरूलाई आन्तरिक रिफ्युजी बनाउन चाहन्छन्, तर त्यो सम्भव छैन। दलहरूको गतिविधिलाई प्रतिबन्ध छ, दलको नेतृत्वलाई चाहिँ प्रतिबन्ध छ हिँड्न बोल्न। फेरि दलहरूलाई, केही दलहरूलाई छुट छ, जसले यो देश खरानी बनाउँछु भन्छ, जसले यो देशलाई शान्ति सुव्यवस्था कायम हुन दिन्न भन्छ, जसले यो देशलाई इन्डियासँग मिसाउँछु भन्छ, जसले यो देशमा पुनः शान्ति आउनु हुँदैन भन्छ, जसले यो देशमा विकास हुनु हुँदैन भन्छ, तिनीहरूलाई स्वतन्त्रता छ। र जसले समाजमा पचाउनै नहुने खालको गाली गलोज गर्छ, जसले हाम्रो समाजलाई चाहिँ सुन्न नसक्ने खालको गाली गलोज गर्छ, त्यसलाई छुट छ। तर जुन दल, जुन नेतृत्व, जो मानिसहरू चाहिँ यो देश बनाउनुपर्छ, यो देशलाई फेरि फरक ढङ्गले विश्वलाई चिनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ, जनताहरूलाई सुखी बनाउनुपर्छ र शान्ति सुव्यवस्था फेरि कायम गर्नुपर्छ जो भन्छ, तिनीहरूको विरुद्ध चाहिँ अहिलेको सरकार र त्यो दलहरूको विरुद्ध चाहिँ अहिलेको सरकार छ। त्यसो हुँदा यसलाई चाहिँ म कसरी हेर्छु भने लगभग एक हिसाबको दलहरू माथि प्रतिबन्ध हो र उनीहरूले बनाएका अब नयाँ बनाउने दलहरूलाई चाहिँ अघि मैले भने जसले विध्वंस गर्न सक्छ, जसले आमा चकारी गाली गर्न सक्छ, जो फोहोरी व्यवहार गर्न सक्छ, तिनीहरूको लागि मात्रै खुल्ला हो। त्यसो हुँदा हामी आफैले बुझ्न जरुरी छ अहिले दलहरूलाई प्रतिबन्ध हो कि होइन। मेरो विचारमा चाहिँ प्रतिबन्धै हो, होइन भने आजको सिमरा घटना के हो र आजको सिमरा घटनाले 24 गतेको कालो बादलभन्दा म चाहिँ अझ डेन्जर कालो बादलहरू मडारिएको देख्छु हाम्रो आकाशमाथि, राजनीतिक आकाशमाथि, हाम्रो सामाजिक यो मिलेको समाजमाथि र विशेष गरी इतिहास बोकेका दलहरूमाथि। त्यसो हुँदा यो एक हिसाबको राजनीतिक प्रतिबन्धै हो। उहाँहरूले 24 गते बचेको भनेको अघि मैले भने फेरि दोहोऱ्याउन चाहन्छु, एमाले र एमालेको अध्यक्ष केपी ओली आगो लाउनबाट बचेको हो र नेपालको एयरपोर्टहरू बचेको। उनीहरूले त्यही दिन अन्तर्राष्ट्रिय एयरपोर्ट जलाउन चाहन्थे, त्यो जलाउन नसकेपछि अहिले देशभरिको एयरपोर्टमाथि उनीहरूको एट्याक छ। अहिले सिमरा मात्रै होइन, यो त एउटा बहाना थियो। र यो सरकारले नै किन गराएको हो भने एयरपोर्ट जस्तो संवेदनशील ठाउँमा चाहिँ 20-25 जना हुल गएर त्यत्रो आक्रमण गर्न सक्छ, त्यो सम्भावना छैन। र त्यो हिम्मत 20-25 जनालाई एयरपोर्टको गेट फुटाउँदै त्यहाँ त्यत्रो विध्वंस मचाउन सक्छ, त्यो सम्भावना छैन। अर्को, कर्फ्यू लागेको छ, कर्फ्यू लागेको छ। कर्फ्यू कसलाई लाग्यो? इमान्दार, सोझा, नैतिकवान नेपालीलाई लाग्यो।
जो सच्चा नेपाली छ। तर अर्को एउटा वर्ग छ जो नेपालको नागरिकता लिएर नेपाली भन्छ, तर त्यो नेपाली होइन। त्यो वर्गलाई चाहिँ कर्फ्यू लागेको छैन, त्यो समूहलाई चाहिँ कर्फ्यू लागेको छैन। उनीहरू चाहिँ कर्फ्यूको बहानामा फेरि उनीहरू सङ्गठित रूपमा दह्रो भएर निकालिँदैछ यो सरकारले। त्यसो हुँदा यो 24कै निरन्तरता हो र एयरपोर्ट जलाउने जुन उनीहरूको अभियान बाँकी थियो त्यो अभियानलाई चाहिँ सार्थक बनाउन थालिएको एउटा स्टेप हो। यो त हो शुभारम्भ, प्रारम्भ जुन बचेको थियो त्यसको रिहर्सल सिमराबाट सुरु गरौँ। यसको सन्देश बहुआयामिक छ। यसको सन्देश बचे खुचेको राष्ट्रिय सम्पदा पनि सिद्ध्याउँछौँ, बचेको एयरपोर्ट मात्रै थियो नि त, धेरै हस्पिटल पनि जलाइएको छ, सर्वोच्च न्यायालय जलाइएको छ, संसद भवन जलाइएको छ, सिंहदरबार जलाइएको छ। बाँकी रहेको भनेको एयरपोर्ट थियो। सडकहरू भत्काइएको थियो, जलाइएको थियो। अर्थात् जेले नेपाललाई राम्रो सौन्दर्यीकरण गरिरहेको थियो ती सबै कुराहरू ध्वस्त बनाइएको थियो। बाँकी रहेका केही छन्, तीमध्येको एयरपोर्ट हो। अब एयरपोर्टमाथिको आक्रमण हो, सँगै दलहरूमाथि, जो दलहरू व्यवस्था बचाउन, जो दलहरू फेरि सुशासन कायम गर्न र जो दलहरू संविधानलाई चाहिँ बचाउन लागेका छन् तिनीहरूलाई सिद्ध्याउने अर्को एउटा प्रयत्न पनि हो। र जो दलहरू चुनावलाई विश्वास गर्छन् तिनीहरूलाई सिद्ध्याउने पनि एउटा सङ्केत हो यो। त्यसो हुँदा यो एमालेका केही नेताहरूलाई अर्थात् महासचिव भानु कमरेड र महेश कमरेडमाथिको मात्रै आक्रमण होइन, यो समग्र इतिहास बोकेका दलहरूमाथिको आक्रमण हो। र यो चुनाव गराउँदिनौँ भन्ने स्पष्ट सन्देश हो, सङ्केत होइन, सन्देश हो। र उनीहरूले अहिले हामीहरूलाई के चाहन्छन् भने नेपालमा यदि बस्नु छ भने यो सरकारको बर्बरता सहनुपर्छ, यो सरकारले उत्पादन गरेका अराजक व्यक्तिहरू, अराजक समूह, अराजक झुन्डहरूले जे गर्छ त्यसलाई तिमीहरूले सहनुपर्छ, समर्थन गर्नुपर्छ। यदि होइन भने तिमीहरू आन्तरिक रिफ्युजी बन्छौ, जसको देश छ त्यही देशमा तिमी रिफ्युजी बन्छौ, राजनीतिक रिफ्युजी बन्छौ, नागरिक रिफ्युजी बन्छौ, व्यावसायिक रिफ्युजी बन्छौ, हरेक कुराको रिफ्युजी बन्छौ भन्ने यो क्लियर सन्देश हो। जो चाहिँ देश टुक्र्याउँछु भन्छ, गजडियाहरू जो संविधान सिद्ध्याउँछु भन्छ होइन, गजडियाहरू जो चाहिँ नेपालभित्र नेपाली भएर बाँच्न पाउनु हुँदैन भन्छ, नेपालभित्र उद्योग धन्दा चलाउनु हुँदैन भन्छ, नेपालभित्र आनन्दले बस्न पाउनु हुँदैन भन्छ। त्यो समूह चाहिँ अहिले त्यो समूहलाई चाहिँ सरकारको प्रत्यक्ष संरक्षण र सहयोग छ। त्यसो हुँदा जो नेपालमा औद्योगिकरण गर्नुपर्छ भन्छ, पुनः देशलाई चाहिँ पुरानै स्थितिमा अर्थात् नयाँ ढङ्गले लानुपर्छ, जो चाहिँ हाम्रो समाज शान्त थियो, विकासको एउटा चरणमा गइरहेको थियो, समृद्धिको एउटा चरणमा गइरहेको थियो, त्यो चरणमा जानु हुँदैन भन्ने समूह जो छ अहिले, ती समूहहरूलाई त सरकारको प्रत्यक्ष संरक्षण मात्र होइन सहयोग छ, दोहोरो सम्बन्ध र सहयोग छ। र एकले अर्कालाई गर्छ, अर्काले अर्कालाई सहयोग गर्दै अहिले जसरी हुन्छ देशमा कालो दिनको थालनी गर्नु छ र देशलाई तहस नहस बनाउनु छ। त्यसको प्रमाण त हामी धेरै ठाउँ हेरिरहेका छौँ। जस्तो शान्ति सुरक्षा कायम गर्ने पुलिसहरूलाई गरेको डोमिनेसन अहिलेको सरकारले, र हिजो जुन भौतिक संरचनाहरू ध्वस्त पारेर, अर्थात् गलत ट्र्याकबाट आएको सरकार, अपराधको जगमा टेकेर आएको सरकार, जो चाहिँ त्यो अपराधीकरण हुनु हुँदैन भनेर देशलाई शान्ति सुव्यवस्था कायम गर्नुपर्छ भनेर दिनरात खस्ने सुरक्षाकर्मीहरूलाई हिजो 23 र 24मा जे व्यवहार थियो आज पनि त्यही व्यवहार छ। त्यसो हुँदा यो सरकार र ती गलत पात्रहरू, गलत कुनियत बोकेका, जस्तो अब क्लियरै भनौँ, अहिले नेतृत्व गरिरहेका चार पाँचजनाको नाम लिउँ। बालेन आफै गाँजा नखाए, अर्थात् एउटा समय उनी रातको जब 10 क्रस गर्छ, मस्त मदिरामा लट्ठिएपछि मात्रै उनको चाहिँ सन्देश जान्छ। अर्को सुदन, उनीले चाहिँ रिपोर्टर्स क्लबको एउटा पहिलो उनको प्रेस मिट हेरेको थिएँ, उनको हावभाव र गतिविधि सबै क्लियर छ र उनले चाहिँ आफूलाई प्रस्तुत गर्दा पनि उनी नसाको तालमा छन्। निकोलस, उनी आफैलाई नेपालको प्रहरीले स्वास्थ्य खराब छ अर्थात् गाँजा प्रयोग गर्छन् भनेर सुधार केन्द्रमा सिफारिस गरेको छ र त्यो प्रमाणित हो। अहिले यिनै 3-4 जना पात्रहरूले अहिलेको यो आन्दोलनको बाहिर देखिने गरी नेतृत्व गरेका छन्, तर भित्र अरू पात्रहरू होलान्, तर अरू पात्रहरूको पनि जग चाहिँ नसा नै हो। होइन भने नसाले लट्ठिएका नेतृत्वहरूले कसरी यो आन्दोलनको नेतृत्व गर्न सक्छन्? हो, त्यही जगमा टेकेर त्यही जगले बनाएको सरकार हो। त्यसो हुँदा अहिलेको यो सरकार र त्यो गतिविधि एक आपसमा पूरक छन्, एक आपसका सहयोगी हुन् र यिनीहरूको अन्तिम लक्ष्य भनेको, अन्तिम टार्गेट भनेको नेपाल देश राख्ने तर नेपाली भएर बाँच्न नदिने। नेपाल देश भन्ने होला तर नेपाललाई नेपालीले नै शासन नगर्ने, अन्य देशले गर्ने गरेको तयारी हो। यिनको अन्तिम तयारी त्यो, त्यसको थाला नै आज सिमरा हो। र सिमरालाई हामीहरूले यसै बसेर हेऱ्यौँ भने चाहिँ अब देशप्रति अन्याय हुन्छ, नेपालीप्रति अन्याय हुन्छ। म आफैले पनि 26 गते मैले काठमाडौँको जलेका भग्नावशेषहरू हेरेँ। मैले 26 गते नै नेकपा एमाले केन्द्रीय कार्यालय गएँ। 28 गते म झापा गएँ। 28, 29 र 1 गते झापा बसेँ। त्यहाँ जलेका निजी भवनदेखि लिएर सबै सम्पत्तिहरू हेरेँ र त्यहाँको मानिसहरूको आक्रोश र भय दुइटै हेरेँ। आक्रोश पनि थियो, त्रास पनि थियो समाजमा। र म आफैले पनि त्यतिखेर चाहिँ समाजलाई द्वन्द्वमा लानु हुँदैन, समाजलाई विभाजन गर्नु हुँदैन, सुधार्नुपर्छ र यी जो पात्रहरू छन् यिनीहरूको आचरण सुधार्न सकिन्छ भनेर मैले करिब चाहिँ त्यसको एक हप्तापछि मेरो एउटा आर्टिकल आएको थियो, देशमा सुधार केन्द्रको आवश्यकता छ। तर जब सिमरा घटना घट्यो हामी गम्भीर हुनुपर्छ। यो चाहिँ सबै निकायहरू गम्भीर हुनुपर्छ। पत्रकार साथीहरू आफ्नो पेसामा गम्भीर हुनुपर्यो, किसान आफ्नो पेसामा गम्भीर हुनुपर्यो, सुरक्षाकर्मीहरू त्यहीँ गम्भीर भएर लाग्नु पर्यो, राजनीतिक कर्मीहरू त्यहीँ लाग्नु पर्यो, स्वतन्त्र नागरिक पनि देश बचाउन लाग्नुपर्ने स्थिति छ। देश बच्ने कि नबच्ने, हामी यो कन्डिसनमा पुगेका छौँ र देश बचाउन नदिन, देश बच्न नदिन अहिलेको सरकार छ। समस्या यो हो, अहिलेको सरकार जो नेपाल सरकारको नाममा चाहिँ नेतृत्व गरिरहेको छ ऊ आफै देश बचाउन चाहँदैन। त्यसो हुँदा हामी सबै ठाउँबाट अवस्था र आवश्यकता अनुसार आफूलाई उभ्याउन सक्नुपर्छ र मलाई लाग्छ अब यो अवसर गुमायौँ भने हामी आफैलाई फेरि उभ्याउने अवसर पाउँदैनौँ। त्यसैले मैले अस्ति पनि एउटा गीत सम्झेको थिएँ, यो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई मात्र होइन, यो देश बचाउन उठ।
हातमा जे जे छ त्यही त्यही लिएर उठ भनेको थियो। अब चाहिँ उठ्नै पर्छ र हामी सबैले फरक ढङ्गले आफूलाई उभ्याइएन भने अहिले त हामी यसै सामान्य ढङ्गले हेरिरहेका छौँ कि सिमरा घटना एमालेका नेता कार्यकर्ताहरूलाई मात्रै त्यहाँ ल्यान्ड गर्न दिएन, एमालेको कार्यक्रम गर्न दिएन भन्ने मात्रै हुन सक्ला, तर एमालेको कार्यक्रम भव्य भएको छ। उहाँहरूको आक्रमण एयरपोर्टमा थियो, एयरपोर्टलाई थियो र अब अरू खालको आक्रमण अरू दलहरूलाई आउनेछ र अरू सम्पदामा आउनेछ, जसले नेपाल रहने कि नरहने त्यो म्यासेज दिन चाहन्छ अहिलेको सरकार। त्यसो हुँदा म पुनः फेरि हामी सबैलाई अनुरोध गर्छु कि आफ्नो ढङ्गले, नयाँ ढङ्गले आफ्नो ठाउँबाट सङ्गठित भएर उठ्नुपर्छ र समाज जसले भाँड्छ टिट फर ट्याटको अभियान अब लिएर जानुपर्छ। जस्तालाई तस्तै यो अभियान हामीहरूले लिएर गएनौँ भने अब देश सङ्कटमा गइसकेको छ। यो क्लियर छ। अहिले दलहरूलाई हाइबरनेसनमा जाऊ भनेको, अर्थात् अहिले दलहरूलाई र दलका नेताहरूलाई चुप लागेर घरभित्रै बस, घरभित्रै सुत, तिमीले सास फेर्दा पनि सरकारलाई सोधेर फेर, होइन भने आफैले थाहा नपाउने गरी सास फेरेर दुलो मुनि छिर भनेको, अर्थात् शीत निन्द्रामा जाऊ भनेको। जसरी जाडोयाममा भ्यागुता र सर्प दुलोभित्र छिर्छन्, जो हामीहरूले चाहेर पनि भेट्न सक्दैनौँ, त्यसरी नै अहिलेको स्थापित दलका नेता र दललाई चाहिँ दुलोभित्र जाऊ र बाहिर ननिस्क भनेर सन्देश दिन खोजेको, अर्थात् हाइबरनेसनमा जाऊ, अर्थात् हाइबरनेसनमा लान खोजेको यो सम्भव छैन। किनभने नेकपा एमाले र काङ्ग्रेस भनेको हिजो सङ्कटको भट्टीमा खारिएर आवश्यकताले जन्माएको पार्टी हो, जसको आफ्नै इतिहास छ, जसको त्यो इतिहासको जगमा सुन्दर वर्तमान र भविष्य छ। यी दलहरू सुशीला कार्की जस्तो सरकार जसलाई चाहिँ एउटा समूहले पछाडि बसेर निर्देशन दिइरहेको छ र त्योभन्दा माथि चाहिँ अर्को मालिक छ, त्यो मालिकको निर्देशनमा अहिले देशलाई सङ्कटको अवस्थामा लान खोजिरहेको छ। त्यसो हुँदा यो स्पष्ट हाइबरनेसन दलहरूलाई त्यो अवस्थामा राख्न खोजिएको छ। त्यो तपाईँ हामी सब क्लियर भए हुन्छ, त्यो सम्भावना छैन। किनभने आज हो सिमरामा हेरियो, स्थापित दलहरूलाई चाहिँ घरभित्रै राखेर कर्फ्यूको नाममा चाहिँ दलहरू विरुद्ध अरू दलहरूलाई दलहरूको नाममा चाहिँ केही गजडिया केही कुलतमा लागेको समूहलाई उचालेर चाहिँ स्थापित दलहरूको विरुद्ध उहाँहरूले जुन हरकत गरिराख्नु भएको छ यो सम्भव हुन्न। हामी कडा प्रतिवाद गर्छौँ, हामी कडा प्रतिरोध गर्छौँ, त्यो भनेको वैचारिक हो। हामी तपाईँहरूले गरे जस्तो 23 र 24 को र आजको जस्तो हरकत हामी गर्दैनौँ। तर कडा वैचारिकको नाममा तपाईँहरूले गाँजाको तालमा चाहिँ हतियार लिएर आउनुभयो भने हामी गर्दन थाप्दैनौँ। अवस्था र आवश्यकता अनुसार कडा प्रतिवाद गर्दै कडा आवश्यकता र अवस्था अनुसार प्रतिवाद गर्नेछौँ। त्यो प्रतिवादले तिमीहरू चाहिँ भाग्न भ्याउने छैनौ। र फेरि म दोहोऱ्याउँछु, हामी हिजोको जस्तो बालुवाटार प्रवेश गर्न चाहन्नौँ, तर 24 निम्त्याउन चाहनुहुन्छ भने बालुवाटार टाढा छैन। सुशीला कार्कीको नेतृत्वको सरकार जसलाई विदेशी मालिकहरूले अहिले जुन सञ्चालन गरिरहेका छन् तिनीहरूले तिमीलाई चाहिँ संरक्षण चाहिँ गर्न सक्दैनन्। त्यसो हुँदा समय छ नेपाली बन, समय छ आफूलाई सुधार, समय छ देश र जनताको लागि आफूलाई इमान्दार प्रस्तुत हौ। हिजो जे भयो, हिजो जजसको जग र जजसको निर्देशनमा तिमी यहाँ छौ, यो सरकार यहाँ छ, अब त्यो कुरा बिर्सेर आफूलाई करेक्सन गर्ने अझै पनि समय छ। फेरि सिमरा घटना दोहोऱ्याउने प्रयत्न नगर्नु।